हामीसँग सङ्घ प्रदेश स्थानीय तह छ। समग्र यो कोषको व्यवस्थापन महालेखा नियन्त्रण कार्यालयले गर्छ। नेपाल राष्ट्र ब्याङ्क केन्द्रीय ब्याङ्कको रूपमा रहेको छ। सङ्घमा हेर्दा प्रदेशमा जाने भने प्रदेश लेखा नियन्त्रण कार्यालय छ। महालेखा नियन्त्रण कार्यालय जस्तो अहिले प्रदेशमा प्रदेश लेखा नियन्त्रण कार्यालय खोलियो र कोलेनीका कोष तथा लेखा नियन्त्रण कार्यालय महालेखा नियन्त्रण कार्यालयकै अन्तर्गतको संस्था रहेको छ र हामीसँग यहाँ क वर्गका वाणिज्य ब्याङ्कहरू पनि छन् अब, र स्थानीय तहमा पनि स्थानीय तहका कार्यालयहरू छन्। महालेखा नियन्त्रण कार्यालय, नेपाल राष्ट्र ब्याङ्क, प्रदेश लेखा नियन्त्रण कार्यालय, कोष तथा लेखा नियन्त्रण कार्यालय, क वर्गका वाणिज्य ब्याङ्कहरूले यो कोषको व्यवस्थापन, कोष प्रवाह गर्ने काम गरिरहेका छन्। त्यसकारण यी युनिटको बिचमा पनि समन्वय हुन पर्यो। अब फेरि मैले वित्त हस्तान्तरण फेरि आएँ। वित्त हस्तान्तरणमा के छ त भन्दाखेरि वित्तीय समानीकरण अनुदान माथिल्लो तहबाट तल्लो तहमा जान्छ, तल्लो तहले खर्च गर्न सकेन अथवा बचत भयो भने फिर्ता आउँदैन। यो निलो जस्ताको तस्तै उता गएको छ, रातो यता फिर्ता आएको छैन, इन्टु गरिएको छ। हामीले वित्तीय समानीकरण अनुदान 4 पटक पठाउने गर्छौँ। पहिलो साउनमा जान्छ, दोस्रो कार्तिकमा जान्छ, तेस्रो माघमा जान्छ, चौथो वैशाखमा जान्छ। पहिलो पटक साउनमा अटोमेटिकली जान्छ, सुरुको वर्षमा अटोमेटिकली जान्छ। तपाईँलाई 1 करोड तपाईँले वित्तीय समानीकरण अनुदान पाउँदै हुनुहुन्थ्यो भने 25 लाख पहिलो किस्ता जान्छ। दोस्रो कार्तिक 2 गते पठाउने हो। कार्तिक 2 गते हामीले पठाउनु पूर्व साउनमा लिएको पैसा कति खर्च भयो, कति खर्च भयो भने विवरण मात्र बुझाउने, कार्तिक 1 मा बुझाउनुपर्छ। विवरण बुझायो भने मात्र कार्तिक 2 मा जान्छ। यो बुझायो भने जुन दिन बुझाउँछ त्यसको केही दिनपछि मात्र जान्छ। फेरि अर्को किस्ता माघ 2 मा पाउने हो। अहिलेसम्म लगाएको रकम कति खर्च भयो कति भएन विवरण मात्र बुझाउनुपर्छ, अनि मात्र माघ 1 मा अर्को जान्छ, फेरि वैशाखमा अर्को जाने, वैशाखमा विवरण बुझाउनुपर्छ। यो विवरण बुझाएपछि मात्र किस्ताहरू निष्कासन हुने गर्छ। त्यसकारण अनुदान पाउने भनिएको थियो, वित्तीय समानीकरण अनुदान सजिलैसँग पाउने भनिएको थियो, सजिलैसँग पाउने त हो, तर विवरण नबुझाउँदासम्म अर्को किस्ता पाइँदैन। मानव यो वर्ष सबै कुरा गर्दै गयो, अब अर्को वर्ष फेरि साउनमा हामीले रकम पाउने हो। साउनमा रकम पाउनको लागि अघिल्लो वर्ष विभिन्न पटक लिएका रकमको अवस्था के हो, अवस्था मात्र बुझेर पैसा फिर्ता पठाउने होइन। वित्तीय समानीकरण अनुदानको प्रत्येक किस्ता 4-4 महिनामा प्रत्येक किस्ता लिनको लागि त्योभन्दा अगाडि लगेका रकमको यथार्थ विवरण मात्र उपलब्ध गराउनुपर्छ। विवरण उपलब्ध गराइएन भने विवरण उपलब्ध नगराइएको दिनसम्म अनुदान प्राप्त हुँदैन। इन केस अब अर्को अनुदान त्यसपछि यसमा होला। अरू 3 प्रकार अनुदान माथिबाट तल जान्छ, खर्च भएन भने तलबाट माथि पनि आउँछ। अब यो रकम समयपूर्वक सशक्त अनुदान यदि तल्लो तहले खर्च गर्न सकेन, केही रकम बचेको थियो खर्च गर्न सकेन, माथि फिर्ता पठाउनु पर्थ्यो, फिर्ता पठाइदिएन। अब नपठाएपछि के गर्ने भन्दाखेरि यो वित्तीय समान अनुदान त अनिवार्य रूपमा जाने अनुदान हो, यसबाट कटाएर पठाइदिन्छ। त्यसकारण यो अनुदान लिने र दिने, फिर्ता गर्ने, समयमा लिने बिचमा पनि अन्तर सम्बन्ध रहनु आवश्यक छ। अर्को तपाईँलाई कतिको थाहा छ, थाहा होला यो पनि। अघि मैले के भनेको थिएँ, हरेक सरकारले गर्ने आम्दानीहरू सञ्चित कोषमा जानुपर्छ, किनकि सरकार हो त्यो, सरकारको आम्दानी सञ्चित कोषमा जान्छ, खर्च गर्नलाई व्यवस्थापकीय स्वीकृति चाहिन्छ। तर केही रकमहरू सिधै सञ्चित कोषमा जाँदैन, किनभने हामीले राजस्व बाँडफाँडको कुरा गऱ्यौँ अघि, मूल्य वृद्धिको र आन्तरिक अन्तःशुल्कको कुरा गऱ्यौँ, हामीले प्राकृतिक स्रोत रोयल्टीको बाँडफाँडको कुरा गऱ्यौँ। यो रकमलाई यदि सङ्कलन गर्ने निकायले सञ्चित कोषमा लगेर राखिदियो भने फेरि एक वर्ष कुरेर त बजेटको प्रावधानद्वारा मार्फत हामी राजस्व बाँडफाँड गर्न सक्छौँ। त्यसकारण जुन राजस्व बाँडफाँड गर्नुपर्ने छ त्यो बाँडफाँड गर्नुपर्ने राजस्व बापत सङ्कलित रकमलाई सुरुमै सञ्चित कोषमा नलग्ने, कहाँ लग्ने? अब हामीसँग तिनवटै तहका विभाज्य कोषहरू छन्। सङ्घको पनि विभाज्य कोष छ, 7वटा प्रदेशको पनि विभाज्य कोष छ, 753वटा तहको पनि स्थानीय तहको पनि विभाज्य कोष छ। आफ्नो विभाज्य कोषमा राखिने यो मध्यस्थ कोष, यो ट्रान्जिट कोष हो, केही समय मात्र पैसा त्यहाँ बस्छ। मानव मूल्य अभिवृद्धि र आन्तरिक अन्तःशुल्कको रकम उठायो, एक एक महिना बाँडी भनिएको छ। 100 रुपियाँ उठेको थियो, 100 रुपियाँ सुरुमा सङ्घले आफ्नो विभाज्य कोषमा राख्ने, एक महिना बितेपछि 70% सङ्घको सञ्चित कोषमा पठाइदिने, विभाज्य कोष हुँदै सञ्चित कोषमा जान्छ। 15% 7वटा प्रदेशको सञ्चित कोषमा पठाइदिने, बाँकी 15% 753वटा स्थानीय तहको सञ्चित कोषमा पठाइदिने। यसरी हामीले अहिले राजस्वको बाँडफाँड गर्नको लागि सञ्चित कोषमा जान नसकिने रकम, एकैपल्ट जान नसकिने रकमलाई व्यवस्थापन गर्नलाई मध्यस्थ कोषको रूपमा विभाज्य कोषको व्यवस्था गरेका छन्। त्यस कारण यो मध्यस्थ कोष, विभाज्य कोष र सङ्घीय सञ्चित कोष, प्रदेश सञ्चित कोष र स्थानीय सञ्चित कोषको बिचमा पनि अन्तर सम्बन्ध रहनुपर्छ। अर्को अन्तर सम्बन्ध रहने क्षेत्र बजेटको तालिका हामीले निर्धारण गरेका छौँ। अहिले बजेटको तालिका निर्धारण गरेको दुईवटा उद्देश्य हो। एउटा, हामीले हिजोको एकात्मक राज्य प्रणालीमा असारको अन्त्यमा बजेट ल्याउँथ्यौँ, त्यो बजेट पास हुन समय लाग्थ्यो, साउन भदौ असोज कहिलेकाहीँ पुग्थ्यो, कहिलेकाहीँ राजनीतिक रूपमा सहमति नमिले अझ बढी पनि लाग्थ्यो। हामीले बजेट तालिका बनाएका छौँ, हाम्रो संविधानले हाम्रा कानुनले बजेट तालिका निर्धारण गरेका छौँ। दुईवटा हो यसको उद्देश्य। एउटा, अन्तिम बजेट आउने दिन असार 10 हो हाम्रो। असार मसान्तसम्ममा कार्यान्वयन पास गर्नुपर्छ, साउन 1बाट कार्यान्वयन ल्याउनुपर्छ। नम्बर 1, यो बजेट तालिका बनाउनुको एउटा आशय, असार मसान्तसम्म बजेट पास भइसकोस्, साउन 1 गतेबाट कार्यान्वयन होस्, हाम्रो खर्च बढोस्, पुँजीगत खर्च बढोस् भन्ने मनसाय हो। त्यो बढेको छैन, विभिन्न कारण समय मिल्ने छलफल गरौँ, नमिले कुनै दिन छलफल गरौँला। अर्को त राजस्व बाँडफाँड र अनुदानको वितरण हुँदो रहेछ। कुन कुन तहको सरकारले कस कसलाई कति पैसा दिँदैछ भन्ने कुरा पनि थाहा हुनु पर्यो, अनि बल्ल तल्लो तहको सरकारले बजेट बनाउन सक्छ। दिनुपर्छ त भनियो, तर कति दिन्छ भन्ने कुरा थाहा हुँदैन फेरि। त्यो कहाँबाट आउँछ भन्दा बजेटबाट आउँछ। सङ्घले जेठ 15मा बजेट ल्याउँछ, सङ्घको बजेट हेर्न साथ अब प्रदेश र स्थानीय तहले हामीले पाउने अनुदान र राजस्व बाँडफाँडका रकम कति हुन् त भन्ने कुरा थाहा हुने भयो। प्रदेशले असार 1मा बजेट ल्याउँछ, असार 1 गतेभित्र बजेट ल्याउनुपर्छ। अब स्थानीय तहलाई फेरि असार 1मा के थाहा हुने भयो, प्रदेशले हामीलाई राजस्व बाँडफाँड र अनुदान बापत कति रकम दिन्छ। स्थानीय तहले असार 10 भित्र बजेट ल्याइसक्नुपर्छ, असार 25 भित्र बजेट पास गरिसक्नुपर्छ स्थानीय तहले। अर्को 5 दिन फेरि सकेन भने 5 दिनभित्र सक्नुपर्छ र साउन 1 गतेबाट बजेट कार्यान्वयन हुनुपर्छ। त्यस कारण अब तिन तहको सरकारको बिचमा त बजेटका डेटहरू, बजेट ल्याउने, त्यसलाई पास गर्ने र कार्यान्वयन गर्ने बिचमा पनि अन्तर सम्बन्ध रहनु पर्यो।